भिडियो बनाउँदा बनाउँदै फोन आयो। उल्लाबारी पनि पो ठुलो एरिया छ त हौ। हेर्ने पकाउनु हुँदो रहेछ। अनि हजुर। 110 बत्ती। बर्थडे केक हो। कति होला नि यसो पैसा मैले नि। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। आज चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ होला आज चाहिँ के हो भनेर चाहिँ। अनि सो यति भन्दै अनि आज चाहिँ मेरो दिदीको छोराको जन्मदिन परेको छ। अनि त्यही भएर चाहिँ मेरो दिदीको छोरालाई चाहिँ यहीँ मेरो भिडियोबाट नै ह्याप्पी बर्थडे युके छोरा भन्न चाहन्छु। हाम्रो पनि एनिभर्सरी, अनि आज चाहिँ फेरि सबै मिलेको छ क्या। मेरो दिदीको छोरा, मेरो बिहेको दिनै जन्मेको मेरो दिदीको छोरा पनि, अनि त्यही भएर आज चाहिँ सबै मिलेको छ। एनिभर्सरी चाहिँ कति लाग्यो भने 16 पुरा भएर 17मा पनि यत्रो धेरै टाइम भएको रहेछ है, तर कति छिटो समय बिते जस्तो लागिरहन्छ मलाई चाहिँ। अनि यति भन्दै मेरो बुढालाई पनि ह्याप्पी एनिभर्सरी बुढा भन्न चाहन्छु। सायद अब फुपूलाई पनि बोलाएको छ होइन, फुपू भदैनी नै गइन्छ होला। ल साथीहरू, अब धेरै बोल्नु हुँदैन है, अब जानुको लागि तयार गर्नुपर्ने हुन्छ। अब सो यति भन्दै अब हेर्दै गर्नु होला मेरो भिडियो पुरै नछुटाइकन। अब के कसो गरिन्छ कसो कसो हजुरहरूलाई देखाउने नै छु। ल साथीहरू, अब चाहिँ रेडी भइसकेको। फुपूको त्यहाँ झोला। ल बाहिर झिक्दै गर्नु। कुर्ता नि माथि चेपिरहेछ। अनि हेर्नु न, अब ठिक पनि के परेको नि जलतलेको मेरो ड्रेस सबै यही हो लुगा। अनि यस्तै छ। अब यो गाडीमा कस्तो हावाले उ गर्छ नि त, आज चाहिँ बसमा जानुपर्ने हुन्छ साथीहरू। के गर्नु, जलतले टेम्पो रिजर्भ गर्नु पनि नसकिने भयो। यत्रो छ पोका, अब भोलि नै आइहाल्ने हो, एक दिनको लागि मात्र, धेर बस्नु हुँदैन। अनि नेटको झोला म त यतै भनेर नि। झोलाको गन्थन हुँदैछ साथीहरू हाम्रो चाहिँ। अनि आज चाहिँ हेर्नु न मौसम फेरि। भिडियो बनाउँदा बनाउँदै फोन आयो, त्यही भएर चाहिँ भिडियो अधुरो भने जस्तै। ल साथीहरू, अब चाहिँ हिँड्यो दिदीको घर बर्थडे खानुको लागि चाहिँ। अनि आज चाहिँ मौसम यस्तो छ क्या, यो पानी पर्न आँटेको कि के भएको थाहा भएन, यस्तो छ। ऊ त्यहाँ फुपू र छोरा गइसकिसक्यो। यहाँ चस्मा लाउनु पर्ने हुन्छ, आँखा कमजोर छ साथीहरू, के गर्नु। छिमेकीलाई घर छोडेर हिँड्यो।
छिमेकीलाई चाबी दिइआउनु भएको छ, हिँडेको अब है।
आमा छोराको ड्रेसअप चाहिँ यही छ साथीहरू, के गर्नु, गाह्रो छ अहिले, समय यस्तै छ। ल साथीहरू, ल हिँड्यो।
गुन्द्रुक चाहिँ भित्ला।
ल साथीहरू, अब हिँड्यो, भरे भरे यसो भिडियो कतै बनाइयो भने बनाइहाल्छु, बनाइन भने पुगेर मात्र है फुल्छु। तेरो हामी त्यहाँनिर बसमा चढ्यौँ फुपू भदैनी, सिट चाहिँ यहाँ पछाडि मात्र पायो खाली। अनि अब चाहिँ जानुपर्ने हुन्छ।
ए, हुन्छ त, हामी
बसमा चढेर माइती घर सरर।
हस्, हस्, त्यहाँ लिएर बस
अब आमाहरूको र दिदीहरूको नजिकै हो त, तर आमाहरूकोमा चाहिँ गइँदैन होला सायद।
लिएर बस चढिसक्यो।
अनि फुलचुङ्गे भन्ने केटा त्यहाँ सुतिरहेछ। हामी चाहिँ नन स्टप गाडीमा चढेको छौँ, हेरौँ कतिखेर पुऱ्याउँछ। अहिले कति बज्यो? 1 बजिसक्यो होला। फुलचुङ्गे भन्ने केटा सुतिरहेको छ। यो बिहान सुत्नुपर्ने 11 बजीतिर, अहिले कति हो? झन् 1 बज्यो होला। के भएर यसको निन्द्रा टाइममा सुत्नु छोडी गयो। ल साथीहरू, उलाढी हामी चाहिँ आइपुगिसक्यौँ। अनि फुपू चाहिँ पत्रीमै उत्रिनु भयो। यहाँ आमा छोरा चाहिँ अनि उलाबारीमा। हामी कति बजी, 1 बजी चढेको होला धरानबाट। यहाँनिर 3 बस्न आँट्दा उतारिदियो उलाबारीमा। टाइम चाहिँ लाग्यो निकै नै, बाटो अब अप्ठ्यारो छ नि त, अहिले बनाउँदैछ र। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ दिदीको रुममा। ओ, गाइजहरू त छैनन् क्या हौ। आऊ फुल्चु। Excuse me. ओ, कोही छैन त हौ घरमा त।
कोही छैन त। पानी भनेपछि त यता आइज, यता आइज, यता यता यता। ओ केटाकेटी के गर्नु, यता आऊ। ओ छैन, बर्थडे घर अरे, हेर्नु न केही छैन, कोही छैन मान्छे। ल साथीहरू, आमा छोरा चाहिँ बल्लले आइपुग्यो। यहाँ दिदीहरू रुममा रहेनरहेछ, सायद बाहिर निस्केको होला। मैले कल गर्नुपर्ने हुन्छ। अहिले दिदीहरू आइसक्यो फेरि। ओ सेट मार्नै पर्यो। अहिले दिदीहरू आइसक्यो फेरि, देखाउनेछु हजुरहरूलाई। ल साथीहरू, यहाँ कहाँ गएछन् भनेर त यिनीहरू माथि छतमा छन् अरे। ल हिँड, ल हिँड छिटो हिँड न। हेर न कहाँ बोलेको सुन्छ यसले। उता हो आन्टी। त्यसलाई
किन चुप उपर उपर।
नमानेको हेर्नु।
भात बनाइछ भनेर मस्केको।
म चाहिँ कहाँ गएछ, बाहिर निस्केको होला भनेर यहाँ भिनासँग बोल्दै।
कहाँ लगाइदिएछ ब्यागहरू? चुकुल लगाइसक्यो नि।
अँ चुपुल चाहिँ लगाएको। अनि चिसो चाहिँ भर्खर खाएर सारिरहेको छ भन्छु।
तेरो फोन आएको कि के हो?
अँ अन्जुले फोन गर्दैछ, यहाँ भिडियो बनाएको रहेछु।
उए छिटो मम्मी।
माथि छतमा पकाउँदैछन् अरे। खोइ यहीँ माथि नै के गरेको यहाँ
माथि पकाएको हो नि त।
चाहिँ? धुलै धुलो हो अनुहार पनि।
फुपू चाहिँ आएन?
फुपू घर पसेर आउने अरे,
उयो अन्जु
त्यो भरे आउँछ होला नि। यहाँ फोन गरेको रहेछ, यहाँ एकछिन भिडियो बनाउँछु अनि म त कि बाहिर पो गर्न आँटेन क्या हो भन्छ नि। ए हुन्छ। आमामामा यहाँ रहेछ खतरा तयारी। ल आइपुग्नु है दिदी। म त कहाँ गएछन् घरको मान्छेहरू भनेर नि। यहाँ छ फेरि बर्थडे बोय चाहिँ।
आमा
Hello guys,
आलु आलु ए
बर्थडे बोय गरेको गरेछ त।
अनि यति गर्ने अब गर्नु पर्यो नि त होइन।
बोया तपाईँले
को आएको?
पुरा तयारी रहेछ नि त यहाँ।
कर्टन केही नदेख्नु भयो नि।
दुईजना मात्रै न?
आमा छोरा ठुलो त स्कुल
ठुलो चाहिँ आएन?
अनि छुट्टी भनेको होइन?
भोलि पो छुट्टी हो त, त्यही पनि मान्दैन के हिँड्नु नि,
ओइ ओइ ओइ, आलु खान्छ कि
दिएको त अनि ल।
बसमा हिँड्नै मान्दैन।
आमा आमा आमा
बसमा आएको?
अँ
माइली चाहिँ आउँदैन?
आमा आमा
माइली उसको खै नानी स्कुल गएको होला हौ, अहिले आउँछ होला। यहाँ फोन गर्दैछ, म भिडियो बनाउँदैछु र नि। यहाँदेखि चाहिँ हेर्नु है उल्लाबारी सहर कति राम्रो देखिरहेछ, कति राम्रो देख्यो। ल है म चाहिँ आज बल्ल यहाँ छतमा चढेको दिदीहरूको यहाँ त्यही भएर यहाँदेखि तपाईँहरूलाई भ्यू देखाउँदैछु उल्लाबारीको। यहाँदेखि चाहिँ जान्छ माइती घर तल गाउँ। ल
मामु जाऊ मामु उता।
उल्लाबारी पनि पो ठुलो एरिया छ त हौ।
मामु आमा
ओइ यसले त यहाँ त बिगार गर्छ है अब। हाम्मा गर हाम्मा, यहाँ त बिगार गर्छ अब, हामी त भुइँमै जानुपर्छ। अब नानीले पकाउनु ओर्नु दिँदैन, सघाउनु। ओ तेरो साथी आउँदैछ दादा, हिँडालु।
सानी छ्या
यसले त यसै गर्छ, उता अनि फिल्टर छुइदिएर अघि नै आउने बित्तिकै। यसो छ साथीहरू, ल आइपुग्यो। अब यहाँ तयारी गर्दैछ।
ए आऊ यता।
यहाँ नानीलाई हेर्नु, म त नानी गोठालै ठिक्क हुन्छ। ऊ यसले के बिगार गरे गरे गर्छ। गर्यो
नमस्ते गर।
नमस्ते अङ्कल, दादा नमस्ते।
दादा नमस्ते। आमै ज्ञानी छ नि कान्छा।
मलाई मात्रै गरेन हौ। आन्टी नमस्ते, मलाई नमस्ते गरिदेऊ। ए भन्न
नमस्ते गर न आन्टी, आन्टी नमस्ते गर्ने आन्टीलाई।
आन्टीलाई भन्। ओइ
तँलाई त सानो दिएर पत्याएन क्या हो।
दादा नमस्ते, नमस्ते गर।
नमस्ते।
खै
मलाई नि गरेँ,
आमा नमस्ते गर, आमा नमस्ते, आमालाई नमस्ते गरिदेऊ। भर्खर लागेछ
एकचोटि गर्छु, एकचोटि भन्दा बेसी गर्दिनँ म।
मलाई त गरेन।
यहाँनिर छ आमा, आमा आइपुग्नु भयो। ए म त साँच्चै ढोक्रो बसेछ पो।
लु ढोकी बस हामी।
ठुले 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 भाग्यमानी होइन, मलाई त मामाले यहाँ छोडिराख्यो।
जा आमालाई गएर ढोक, आमालाई गएर ढोक,
कपाल त अनि उनी बाबा।
बाइकमा आएको अरे।
आमालाई गएर ढोक।
छोड पर्दैन, नमस्ते गरिसकिसक्यो।
जीवा जीवा नमस्ते, फेरि नमस्ते।
छोड पनि झ्याउ
ल हामी अब सबैजना परिवार भेला हुँदैछौँ, माइली पनि आउँदैछ अरे। चटपटे लिनु गयौँ दिदी बहिनी, चटपटे लिएर आउने कि त्यतै खाने हो? कोही खाँदैन भन्छ हामी।
त्यतै खाँदा भइहाल्छ नि। पशुपति स्कुल चाहिँ यहाँनिर छ साथीहरू। पुरा हल्ला खल्ला स्कुलको आइरहेछ आम्मामा। यहाँबाट पनि जान्छ तल मेरो माइती गाउँ, अनि यता भित्रीबाट निस्केको हामी चाहिँ यहाँ चटपटे दोकानमा आएको। यहाँ चाहिँ भेज मोमो मिठो पाउँछ अरे, धेरै मोमो चाख्नु पर्यो। लु हेलो गाइज, welcome छ मेरो छोरोलाई। खै आन्टी नमस्ते गरेको? लु भाग्यमानी हुनु। लु
गाई थियो नमस्ते भन्दैन।
लु माल दिदी नि आइपुग्यो। हाम्रो त आज त बमजन परिवार यहाँ भेला भइरहेछ साथीहरू। लु यसको त यो त यहाँ पो झिकिरहेछ। हामीले चाहिँ साथीहरू चटपटे घरमै दिएको, यहाँ दिदीहरू सबैजना भेला भइरहेछ, त्यही भएर चाहिँ घरमै खानुको लागि। हेर्नुहोस् उल्लाबारीको चटपटे, सुक्खा चटपटे होइन, झारमु के भरे यसलाई, झारमुरी, झारमुरी भन्छ अरे।
झालमुरी हौ, सुक्खालाई झालमुरी।
कस्तो भन्ने अप्ठ्यारो।
झालमुरी झालमुरी भन्दा आउँछ, मुरी भन्दा
वाउ, धरानमा हेर न, हल्ला नआउनु न। धरानमा आलु निम्कीको फेमस भने जस्तै उलारीमा पनि चटपटे चाहिँ फेमस।
यहाँ धेरै पाउँछ क्या, त्यही भएर तल
यो चाहिँ सुक्खा खालको चटपटे हो, गिलो चाहिँ त्यहाँ पाउँदैन रहेछ। यो पनि मिठो छ अरे, चाख्नु पऱ्यो नि त। चिसोहरू छ, हाम्रै परिवार मात्र भेला भइरहेको छु अहिलेसम्म। भरे बेलुका आउनु भएको छ सरहरू। ल साथीहरू, अहिले फेरि यो बर्थडेको भिडियो पनि बनाउनु पर्ने हुन्छ, त्यही भएर अहिले फेरि लामो हुन्छ। अहिले चाहिँ फेरि भेटौँ ल। ल हाम्रो चाहिँ यहाँ डेकोरेसन पुरा हुँदैछ साथीहरू। कति माथि नि कि तर त्यस्तै हो।
यो बेलामा छोटो बतायो।
भाइले डेकोरेसन गर्दैछ।
भेटाएन उयो।
यस्तो छ फेरि भित्ता चाहिँ के गर्नु, यो दुईटा चाहिँ हुनुपर्थ्यो रहेछ कि क्या हो। चाहिँ यो फलफुल लगेर चाहिँ जानुपर्ने हुन्छ उयो मन्दिरमा। एकछिन है, म चप्पल कस्तो चप्पल हो यो?
मन्जुको लगा न।
ल साथीहरू, यहाँ दिदी र अनि दिदीको छोरा चाहिँ यहाँनिर नजिक छ नि त, यहाँनिर मन्दिर, उता मन्दिरमा पूजा गर्नु अघि पूजा त बिहान गरेको, फेरि अहिले बत्ती बाल्नुको लागि आमा छोरा चाहिँ गइसकेको छ अघि नै। अनि हामी चाहिँ त्यहाँभित्र डेकोरेसन गर्दै गर भनेर गर्दै थियौँ। अनि यहाँनिर फलफुलहरू लगेर बाँड्ने अरे प्रसाद, अनि त्यही भएर चाहिँ हामीले चाहिँ लगेर। Thank you, thank you big फ्यानहरू। लो लो लड्ला मजाले हेर।
यता मलाई देखाउनु न।
अनि यहाँनिर मन्दिरमा चाहिँ अब फलफुल लगेर जाँदैछौँ हामी चाहिँ। अनि चप्पल लाउनुहुन्छ? यहाँ दिदीहरूको नजिकैको मन्दिर हो। ओच हाम्रा पातहरू। मामा
अघि नै 4 बजी नआएर कहाँ कहाँ मान्छे आइसक्यो भन्दै गर्नु गरेको।
हाम्रो काकी पनि यहीँ आउनुभएछ। लु ए त हौ
हेलो, यहाँ त अहिले कति धेरै मान्छे पो हुन्छ त।
ढोकिदिया मैले।
ठोकिदिएँ मैले, आशीर्वाद ठोकिदिएँ।
अनि खै त तपाईँ मात्रै भावना?
भावना त ड्युटी गएको छ नि, अब अहिले 5 बजी मात्रै आउँछ।
ए
कति 15-16 जना पो हुन्छ त आरती गर्ने ल। बाँड्नेले मिलाएर होइन, हामीहरूले नै बाँडिदियो।
हो, यहाँनिर मन्दिरमा चाहिँ
उनीहरूले बाँडिदिन्छ भने के को बाँड्ने मिलाएर?
यो दियो चाहिँ अहिले भरे बाल्नुपर्ने।
यो अब उहाँ भित्र पहिला ठुलो बत्ती अनि बाहिर दियो।
ए भित्र ठुलो बत्ती बालेर चाहिँ यहाँ बाहिर बाल्नुपर्ने अरे।
पहिला भित्र बालेर
बर्थडे बोयको सबै मिलेको छ नि त, त्यही भएर चाहिँ यहाँनिर अनि नजिकै छ नि त मन्दिर। अनि यहाँनिर चाहिँ लाखबत्ती, लाखबत्ती होइन त काकी?
के हो लाखबत्ती हो क्या?
होइन,
ए अनि के भन्छ त,
108 बत्ती।
108 बत्ती चाहिँ बाल्नुपर्ने हुन्छ।
के हो
मेरो पनि मिलेको छ नि एनिभर्सरी, कसैले केही गर्दैनन्।
लाखबत्ती भनेको त 1,25,000 पाइन्छ अरे लाखबत्ती।
ऊ तेरो आन्टीको एनिभर्सरी मिलेको छ अरे, केक ल्याइदियो अरे।
मेरो त कसैले केकै पनि ल्याइदिँदैन त।
कहिले मिलेको?
हो र?
अनि यो जन्मिएको दिनै होइन त, अनि यत्रो माइती गाउँमा आएर 1 पाउन्डको केक पनि काट्नु नपाउनु मेरो बेइज्जत हुने भयो
ए आज त अन्त हो त अनि है।
यता के के कुहिएको पाउँदो रहेछ, अघि फ्याल्नु
साथीहरू।
के थाहा त तेरो एनिभर्सरी?
पऱ्यो।
हाम्रै आफ्नै
ए अहिले 500 आउँछ, त्यहाँ ह्याप्पी एनिभर्सरी
अनि यहाँनिर मन्दिरभित्र छौँ हामी।
आफ्नो छोराछोरीको त बिर्स्यो, अब तेरो छोरा के अरे बिहेको
लेखिदियो भइहाल्यो।
यसपालि मिलेको नि मेरो नि,
जन्मेको त बिर्सिसक्यो, बिहेको त के कुरा गर्नु छ अब?
हामीले सम्झिरहेको छ।
ए मिलेको रहेछ नि।
ल साथीहरू, ला मार्छन् होला है
ओइ जुत्ता चप्पल त बाहिर रहेछ,
के यहाँ अहिले यहीँ खुला हुन्छ।
हो।
उतै राख्दा हुन्छ नि बाबु, उतै राख्दा हुन्छ।
ल यसमा फेरि साथीहरू, यहाँ मेरो चाहिँ डेलिभरी के आयो अरे भन्नुहुँदैछ। ल त आइज न, यहाँ बाहिर हुनुहुन्छ अरे। हातले नछेलै फेरि यसरी होइन आउने बाबु।
सरप्राइज यसको लागि हुनु आँटेको गइरहेछ।
परै हो नि, ए छिर्नु पर्यो हौ।
खोइ त
अनि यहाँ मन्दिर अगाडि हुनुहुन्छ, यहाँनिर आउँछु भन्दै थियो होइन। हुस्यो लास्टमा त होइन कि क्या हो। खोइ कसले फोन गर गर मेरो के डेलिभरी सामान आउँदैछ भन्नुहुँदैछ, हेरौँ के आउँदैछ थाहा छैन। आज मेरो पनि मिलेछ नि त। अनि यहाँ दिदीहरूले ठिक्क यहाँनिर अब लाखबत्तीहरू बाल्नु आँटेको रहेछ, त्यही भएर
लाख बत्ती होइन भन्छु, 108 बत्ती। ऊ
108 बत्ती, त्यसको लागि चाहिँ मैले पनि यहाँनिर चढाउनुको लागि ला लड्डु ल्याइराखेको।
यहीँ हो। आयो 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 आयो।
यो मै पो हो त। हजुर यहाँ भिडियो हजुर खैरहेको छ।
हजुर फोन आयो भेनाको होला।
Thank
लो ह्याप्पी एनिभर्सरी।
you तपाईँलाई। वाउ हेरेकै थिइनँ मैले।
पैसा पैसाको रोज। Thank you. यहीँ त हो तपाईँहरू? अरे कहाँको रहेछ? अनलाइन पनि हुँदो रहेछ। अम्बो
दिवा अरे।
कहाँ छ तपाईँहरूको भन्नु त चोकमा?
इन्स्टाग्राममा हेर्नु न, डिभा उर्लारी
उता
ओके ओके हस् हस्।
मासतिर।
ल हुन्छ,
यता आऊ यहाँ
यहाँ म भनौँ न भनेको यसले भन्नै दिँदैन हौ।
लाइभ पहिलोचोटि देख्दैछौ यहाँ रोजको, यहाँ पैसाको रोज उयो।
यहाँ ल साथीहरू, यहाँ मेरो हस्बेन्डले चाहिँ बुके पठाइदिनु भएको रहेछ आज जन्मदिनमा, ए जन्मदिनमा भन्न आएछ फेरि एनिभर्सरीमा।
ल ए
Thank you so much बुढा मामा। वाउ
ओइ गर्नु न
यहाँ फेरि हल्ला र खल्लाले केही सुन्दैन क्या।
उयो न पैसाको बुके।
अघि देखिसकेँ मैले। ऊ तेरो मम्मी हो, चिनिनस्?
ए यो केक हौ, यो त उता फ्रिजमा राख्नुपर्ने छ।
यो उयो दिएको हो र हौ।
अनि यहाँ म भन्दै थिएँ खै, अनि आज चाहिँ
उहाँबाट देखेको।
त्यहाँभित्र चाहिँ के छ हेर।
ऊ त्यो 500 500, ए यो उहाँबाट रहेछ नि त, त्यो डिबाको रहेछ क्या।
हाम्रो चाहिँ 16 पुरा कम्प्लिट भएर 17मा लागेको नि त एनिभर्सरी। अनि यो टर्न चाहिँ फेरि मिलिरहेको छ सबै हाम्रो चाहिँ। अनि त्यही भएर चाहिँ मेरो बुढाले स्पेसल पठाइदिनु भएछ बुके, त्यसको लागि thank you so much भन्न चाहन्छु।
यत्तिको बुढा चाहिँ हाम्रो पनि हुनु पर्यो है।
अनि खै यहाँ लिएन। अनि यहाँनिर चाहिँ मैले पनि यहाँ दिदीहरूको यहाँ छेउमा छ नि त्यहाँ मन्दिर, अनि दुर्गा मन्दिर।
लड्डु
अनि दुर्गा मन्दिरमा चाहिँ यहाँनिर अहिले आरती गर्ने सबैजना यो के भन्छ बोजू मामीहरू आउनुहुँदो रहेछ नि त।
अहिले गाडीले हान्यो भने तेरो अहिले म
यात्रीहरू।
त्यही भएर चाहिँ मैले लड्डु र यहाँ नबोल्न सुन्तला ल्याइरहेको छु।
अब यो पैसा चाहिँ सजाएर राख्नुहुन्छ आन्टी?
अनि यहाँनिर अहिले चढाउनुको लागि चाहिँ ल हो एनिभर्सरी र अनि यहाँ दिदीको छोराको बर्थडे चाहिँ बब्बाल हुने पर्यो अब।
लडाउँछौ है।
Wow very nice.
भयो
यहाँ मेरो स्पेसल आइरहेछ। अनि यो केक चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ। अहिले युकेसँगै काट्ने छोरा, आमा छोरासँगै काट्ने अहिले केक चाहिँ यता चाहिँ आउँदैछ। खुसी लाग्यो मलाई। वाउ हामीले त पुरा हामी पनि अरूको युट्युबमा देखिन्छ, अहिले चाहिँ आफूले नि यसरी पाइयो।
यहाँ न पैसाको बितै बिता हालिदिरहेछ।
खै यता देखा न।
यस्तो गर्दैन, यस्तो गर्दैन, यसो देखा न त्यसलाई। उहाँ न, उहाँ न, यस्तो बुढा चाहिँ सबैको होस् है।
आमा मेरो बुढाले पठाइदिएको, सधैँभरि यसरी नै साथ सपोर्ट पाइराख्नु म पनि।
सधैँ होस् है यस्तो सबैको।
अनि यो केक राख्नुलाई नि, ए त्यो त उतै मन्दिरमा हौ, म आउँछु।
यो चाहिँ
500को छ यसले 100को भन्दैछ।
खै एकछिन यहाँ एउटा फोटो पनि मेरो खिचिदिइराख्छ।
500को
ल साथीहरू, यो बुके चाहिँ अब राख्नुपर्ने हुन्छ, मन्दिर जानुपर्ने छ नि त।
खिचाइदिइरहेको राखेर आइज।
ए अङ्कलले पठाइदियो।
मैले पनि अरूको भ्लगमा देखिरहेको थिएँ यसरी पैसा बुकेमा पैसा हालेको। फाइनली मेरो पनि यो सपना पुरा भयो।
के भयो?
Thank you so much फेरि पनि मेरो बुढालाई।
जा मन्दिर हिँड, चप्पल लगाएर, चप्पल लगा मन्दिर हिँड।
अनि अब एनिभर्सरी अब सँगै बुढाबुढी भएको भए चाहिँ झन् राम्रो हुन्थ्यो, केक काट्नु के गर्नु होइन।
जा न दिदीहरूसँग
अब टाढो भए पनि I miss you बुढा भन्न चाहन्छु। Thank you so much फेरि पनि वान सेकेन्ड। अनि ल साथीहरू, अब यो बुकेहरू चाहिँ अहिले राख्ने, अनि अहिले चाहिँ यो राख्नुपर्ने हुन्छ। अनि हामी पहिले मन्दिरमा, अब मन्दिरमा फेरि बत्तीहरू बाल्नुपर्ने हुन्छ। अनि अघिल्लोको प्रसादहरू पनि सबैजनालाई बाँड्नुपर्ने छ। ल साथीहरू, हेर्दै गर्नु होला आजको मेरो भ्लग। म चाहिँ यहाँ दर्शन गर्नु जान आँट्दैछु।
के
तपाईँहरू
प्रदीप देवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवता नमः, स्थानदेवता नमः, जातिदेवता नमः, माता पितृ चरणकमलेभ्यो नमः।
छु
तिमीहरू दुईजना बाल न अनि।
माथिदेखि अरे,
माथिदेखि कुनदेखि बाल्नु?
माथिदेखि अरे।
ए यता यता भन्नुभएको? ए यसो हजुर। ए यहाँबाट हजुर भयो। बाल न एउटा त तिमीहरू दुईजना हो। यताबाट अरे अर्को बाल यहाँ अर्को
बाटो बाटो मामुले हेर न, मामुले हेर न, मामुले हेर न।
बचा न लट्ठी बचा।
सल्केन भने फेरि चोक्न।
यहाँ बत्ती सबैजनाले पालिपिलो बाल्दैछौँ। यो 108वटा, ए 110वटा चाहिँ अरे।
10वटा। 10वटा खासमा 9वटा हुन्थ्यो अरे तर
109वटा हुन्छ नि, 8वटा हुनुपर्ने कि त्यो अस्ति किन्दाखेरि उसले एउटा झुक्केर हाल्यो, के गर्यो अब त्यो 150 रुपियाँको हालिदिएर अब के गर्ने भने त्यो लगाइदियो।
अन्त ए 110वटा छ अरे।
हेर्नु
यहाँ फुलचुङ्गे पनि बाल्दैछ।
फुलचुङ्गेले पनि लाखबत्ती बाल ए के बत्ती लाखबत्ती कि के बत्ती हो गुरुबा? यो के बत्ती भन्छ? ए 108 बत्ती। सानो फुलचुङ्गेले पनि बाल्दैछ।
यस, फाइनली भइसक्यो।
उसलाई पो त्यो इन्ट्रेस्ट लागेको क्या बाल्नलाई।
110 बत्ती।
ल साथीहरू, हामीले चाहिँ दर्शन पूजा राम्ररी गरिसक्यौँ। अब चाहिँ यो प्रसाद यहाँनिर बाहिर बस्नुहुने के भन्छ हजुरआमाहरूलाई बाँड्नु पर्नेछ अब।
सम्पूर्ण
खोइ ल अब एकछिन त्यहाँ बाँडेको गर्नु
गर्नेको हामी प्रसाद बाँड्दैछौँ।
पछि आगे होइन हौ, पछि हिँड्नु पर्ने।
प्रसाद नानीको बर्थडे एनिभर्सरी डे यताबाट आउनु ल, लु यता आउनु ल, म भन्नु यतैबाट दाहिनेपट्टिबाट। कहिले को बसेको छ? दाजुवा बस्नुभएको छ। लु यहाँ दिइहाल्नु, यहाँ एउटा लड्डु खात्रक्क झर्छ है।
यो चाहिँ अब अप्ठ्यारो हुन्छ।
पैसा ल मैले निकाल्दैन ल, यतैबाट त्यो नानी ल।
मेरो चाहिँ आज
भुटुको
16 पुरा पुगेन, 17।
पहिलो दिने
लड्डु
यता नानी भयो, यता नानीको बिहे भयो। ल म दिन्छु यसले त दाँत छ पनि हुने भयो, आज बिहान भात खाँदैन।
तिमी मान्छे
ल हो त, भात खाँदैन त, बोकेर लाने अहिले नाति नाति अनि
खाना पाइने भयो यहाँ बाटोबाट हेरेको।
ए आज त यहाँ के के छ, बर्थडे पनि छ, एनिभर्सरी डे छ यहाँ। ल लु यो नातिले, ए तँ पनि आइ ल लड्डु सिँगै खा ल। यहाँ आज त प्रसादै प्रसाद छ नि, तपाईँहरू पनि लिएर जानुपर्छ है, सबै नछुटाउनु ल। यो नानीको बर्थडे, ऊ नानीको बिहे गरेको दिन अरे, अब एनिभर्सरी डे भन्छ।
ल घर नि लानुपर्छ प्रसाद।
घरमा
घरतिर नि लानु।
घरतिर लाने। अब यसो गर्नु, यो मिलाएको कि मिसलाई अब ल।
हाम्रो एनिभर्सरी बर्थडेको है यहाँनिर।
अब यो
कसको एनिभर्सरी, कसको बर्थडे? तपाईँको एनिभर्सरी?
ल तपाईँले खाना चाहिँ
आज आन्टी र छोराको एकैचोटि
हो, त्यो कोला पनि दिनु।
Thank you.
ल तपाईँले राख्नु अरे।
एकै दिन परेको क्या उनीहरूको, बिहेमै आउनु
लागिरहेछ आज नसोचेको। अब म त धरानबाट
भतिजो के अरे छोरा जन्मेर बिहेमै आउनु पाएन।
ए, अनि
अनि त खुसी लागिरहेछ आज त बर्थडे भन्दा नि यता
राम्रो बत्ती बल्यो, हेर्नु न कति राम्रो बल्यो।
दिनु पाएँ, बाँड्नु पाएँ, त्यसमै खुसी।
ब्ल्याक टी है सबैजना, कालो चिया है। यहाँ दुध र कालो कन्फ्युज भयो। ब्ल्याक टी हो, ब्ल्याक टी। दुधको पनि बनिँदैछ तर।
अहिले दिएन भने त फेरि यहाँ रिसाउँछ नि। यो चाहिँ मन्दिरको
उहाँ पढ्नेहरूलाई लगिदेऊ, पढ्नेहरूलाई लगिदेऊ।
लाउनु त्यहाँ त्यो भाइ बहिनीहरूलाई दिनु।
मन्दिरमा चाहिँ खाऊँ न कोला।
ल त बाबा, म
घर पनि लानुपर्छ अरे हौ।
होइन, घर लाने त छ त।
ए।
ल त, म उहाँ चिया खान्छु।
हाम्रो चिया चाहिँ उब्रो।
हाम्रो चिया त बिकेन त चिया।
यहाँनिर हेर्नु न, बत्ती कति मजाले बलिरहेछ। सबैजनालाई प्रसाद बाँड्नु पायौँ, त्यसमै खुसी छु। आज त साँच्चै होला सबैभन्दा खुसी चाहिँ म त आजै भएको, यसरी बाँड्नु दिनु पाउँदा खुसी लागेको छ। अनि यहाँनिर चाहिँ हाम्रो दिदीको घर छेउको मन्दिर। अनि म नि यहाँनिरको प्रसाद खाँदैछु। अब तै खाएको काकीलाई then त, काकीलाई। ए काकीले त दुधको चिया फेरि काकीको, हाम्रो काकीको फेभरेट चिया हो। त्यतिकै बस्नु यहाँ।
प्रसाद पनि
यहाँ खानु नि। काकी, दिदी, बहिनी, यता दिदीको छोरा, म भएर चाहिँ यहाँनिर सबै बाँड्नु।
खानुहुन्छ नि।
होइन, फेरि एउटा ल्याउँदा हुन्छ त। आज अनि दर्शन गरेर अनि सबै प्रसादहरू बाँड्न पाएँ हजुरआमा हजुरबुवाहरूलाई, त्यसमा खुसी लागिरहेछ। ल साथीहरू, अब यहाँ सबै सकिसक्यो। अब पूजा गरेर ओरेर प्रसादहरू सबै बाँडेर अब चाहिँ घर जानुपर्ने हुन्छ दिदीकोमा। त्यहाँनिर चाहिँ अब भाइहरूले बहिनी अरू बहिनीहरूले डेकोरेसन गर्दैछ नि त। अनि ल साथीहरू, अहिलेसम्म फेरि भेटौँला। ल साथीहरू, मैले चाहिँ फेरि यहाँ दिदीको कुर्ता लाएर रेडी भइरहेको छु केक काट्नुको लागि। मेरो पनि एनिभर्सरीको केक हेर्नु। अब मैले चाहिँ केक हेरेको छुइनँ, अघि पूजा गर्नुले गर्दा अब कस्तो छ केक पठाएको त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। हजुरहरूलाई पनि म देखाउने छु।
हामीलाई चाहिँ नदेखा।
युट्युब फ्यामिलीहरूलाई, यहाँ सबैजनालाई।
बज्याङ्ग्री भइरहेको।
ओ हाम्रो बुहारी फेरि लजाएर त्यहाँ। सबैजना यहीँ हुनुहुन्छ। फुलचुङ भन्ने केटा सुतिरहेको छ। केक हेर्नु चाहिँ म पनि एक्साइटेड छु। वाउ, यो चाहिँ बर्थडे केक हो। खै उल्टोबाट देखाइछौ खै।
एकछिन यो।
ला नानी पनि उठ्यो। अनि हाम्रो डेकोरेसन चाहिँ यस्तो भइरहेछ साथीहरू।
बुहारी नानी।
बोयको हो यो चाहिँ ढ्यान्ट्रान।
अब यसले पो काट्छु भन्दै बसिरहेछ।
मेरो पालोमा ल।
यसले टिपेर खान्छ जस्तो छ।
वाउ, मेरो केक पनि आयो, कस्तो छ हेरौँ त मैले। वाउ, मेरो ह्याप्पी एनिभर्सरी।
अङ्कलको यो चाहिँ।
ह्याप्पी एनिभर्सरी बुढी पनि नलेखिदिएको हौ नि। यहाँ चाहिँ अब ह्याप्पी बर्थडे युके लेखेको छ नि, त्यस्तै यहाँ बुढी लेख्नु नि छैन, ह्याप्पी एनिभर्सरी मात्रै लेखिरहेको रहेछ। कालो केक मेरो, रातो केक छोराको। लु ल, मेरो बुके पनि आयो। वाउ, यहाँनिर कति छ होला पैसा, गेस गर्नु होला साथीहरू। वाउ, कस्तो देखिन्छ। यहाँनिर हेर्नु, 500 छ, कति होला नि यसो पैसा। यो चाहिँ अब म घर गएर चाहिँ गन्ने छु। सबैजना आइसकेको, अब बस्छौँ
बसौँ।
117। अब 3 केजी लेफ्ट, 120। अनि म त बिफोर भनेर फोटो खिच्थ्यो, आफ्टर भनेर।
यहाँ हामी चाहिँ अब केक काट्नु रेडी हुँदैछौँ।
भ्लगमा डिस्टर्ब हुन्छ।
कान्छी जस्तो
ल।
16 वर्षमा नानी त पाइन्छ हो, 17 वर्ष पुगेछ छोरा।
पहिले एनिभर्सरीको कार्ड छ अरे हौ, पहिले एनिभर्सरीको कार्ड छ अरे। दुईतिर अलिअलि हानिदिनु न। अँ ल छिटो त नबाल्न पहिले मेरो बाल।
एकैचोटि।
अनि कसरी भन्छस् ह्याप्पी बर्थडे भन्छस् कि एनिभर्सरी भन्छस्? Happy birthday to you, UK, happy birthday.
भरे हुन पर्छ।
200 केजीको मान्छे त चिच्यायो त हौ लास्टै। होइन, त्यो धेरै मुनि भयो क्या मैले उयो।
ल यो मेरो चाहिँ एनिभर्सरीको, अब बुढालाई सम्झिँदै मैले केक काट्नु चाहिँ साथीहरू।
ल ह्याप्पी एनिभर्सरी।
अनि मेरो केक चाहिँ कसलाई खुवाइदिनु त?
ढक्का कहाँको हो?
यो चाहिँ मेरो एनिभर्सरीको केक। यो चाहिँ मेरो बुढालाई, बुढाको भागमै खाइदिन्छु।
मेरो बर्थडेको भन्नु न। यो चाहिँ मेरो बर्थडेको, सबै खानु, सबै खानु न।
बाउ आमा एउटै हो नि त।
ल लु।
खोइ टिस्यु दिनु न।
होइन, मैले यत्रो टिका लगाएर पैसा दिएको त यसले त भिडियो नै बनाइदिएन रहेछ।
अनि अब थप भन्नु पर्दैन थियो त।
हेर्नु जान्दैन, चलेको नचलेको।
त्यही त म चलिरहेको रहेछ भनेर दिएँ।
एकचोटि हेर्नु।
अहिले अफ गर्दा पो।
टिका लगाएर त्यत्रो दक्षिणा दिएको त देखाउनु देखाइदिएन रहेछ हौ।
फेरि बिग्रम न अनि।
पर्दैन सबैको अलिअलि।
ए भिडियो नथिची त्यत्तिकै बोकिरहेको छ म।
कहाँ गयो टिस्यु?
टिका लगाइदियो अरे।
साथी
छोड्दा एकछिन।
नगर न।
मात्र अलिक क्लियर देख्छ। अन्त यता हल्ला बढी सुन्छ के।
यो भित्र आउँदैन।
म पनि छ नि, मेरो पनि क्युआर छ नि फेरि।
ल ल ल।
सय रुपियाँ हो। ल मैले केक खुवाइदिएको नि, मुख मिठाउँदैछ।
ल मामाको पाला आयो यहाँ चाहिँ अब हल्ले।
टिस्यु दिनु न एउटा।
फेरि क्यामेरा पनि त्यस्तै छ।
खै मलाई पनि देऊ त हौ, बाबालाई।
ए त्यो सर्टमा पुस्ता हुन्छ है भाइ, तेरिका हो। क्युआर निकाल्थ्यौ।
ल ल ल,
कति कराउँदा छ है यसले चाहिँ फेरि आमामामा।
उसले चाहिँ आएन त्यो तेरो भाइ।
सुयो।
अँ।
सुयो को आयो, सुयोको मम्मी।
त्यसको भाइ हौ हामी।
ल हाम्रो चाहिँ अब चाहिँ बर्थडे एनिभर्सरी सबै सक्यो साथीहरू, अब चाहिँ खान जानुपर्ने हुन्छ माथि।
तपाईँ पनि भगेको हो?
हजुर।
आमामामा, युट्युबमा पो।
भ्लगर हो र त यहाँ अघिदेखि भिडियो खिचिन भनेको छ।
ल अब सिद्धियो हाम्रो बर्थडे। ल यहाँनिर चाहिँ बर्थडेको पुरा पार्टी भइरहेको छ है माथि चाहिँ।
मार्टिन त भुकाल्दा हुन्छ त हौ, बस्दा राम्रो होइन मार्टिन।
यहाँनिर छ के हो यो रोस्ट, अचार, आलुदम, यो अचार टमाटरको होला। हाम्रो चाहिँ सुरुमा यो खानुपर्ने हो, सुरुमा यो खानुपर्ने हो चिसोसँग। ल हामीले चाहिँ अब खानु सुरु गरौँ है साथीहरू। हेर न फेरि हिँडेर हिँडेर अब नानीले चिसो देख्यो, अब चिसो र यो चाहिँ पहिले खाने हो। उता त सबैजना।
बिहालाको चाहिँ जुम गरी गरी निकाल्दैन हौ।
117 केजीको मान्छे भ्लगमा भन्नु न, हुन्छ त अलि।
100 कति किलो अरे?
17 केजी।
आमामामामा, 117 किलो मान्छे अरे।
तलतिर।
त्यहाँदेखि भ्लग गरिदिने मान्छे कोही भएन, के गर्नु यसरी। ओ फुलचुङ पिरो हुन्छ। अनि आज मलाई खुसी लाग्यो। खुसी चाहिँ केमा भने यो दिदीहरूले नि अब मिलेको छ भनेर थाहा थिएन अरे छोराको जन्मबार। अनि एक्कासी गर्ने भएर प्लान भएर चाहिँ मलाई हामीलाई पनि बोलाएको नि त, सबै दिदीबहिनी भेला भएको। अनि आउनु चाहिँ खासै नानीसँग अलिक अल्छी गर्दै थिएँ, अनि रै पनि आएँ। अनि आएर चाहिँ यहाँनिर दुर्गा उयो होइन, दुर्गा मन्दिरको दर्शन गर्नु पाएँ। अनि त्यहाँनिर आउनुभएको उयो बेलुका बेलुका आउनुहुन्छ अरे नि त हजुरबा हजुरआमाहरू त्यहाँनिर मन्दिरमा। अनि सबैलाई आरती गर्नु होइन, बुढापाकाहरू आरती गर्नु आउनुहुँदो रहेछ बेलुका बेलुका चाहिँ। अनि सबैजनालाई अब प्रसादहरू बाँड्नु पाएँ, अनि आशीर्वाद पनि दिनुभयो, अनि आशीर्वाद पनि पाएँ। त्यसमा चाहिँ साह्रै खुसी लागिरहेको छ मलाई। भरे अनि मेरो बुढाले पनि यता नै बुकेहरू अनि केकहरू पठाइदिनु भएको रहेछ नि त। अनि त्यसमा फेरि पनि मेरो बुढालाई thank you so much भन्न चाहन्छु। सो यति भन्दै अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। अनि फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।